हाम्रो ड्याडी जस्तै लाग्यो क्या, ड्याडीले पनि त्यस्तै गाउनुहुन्छ नि त।
म ड्याडी त हो नि।
र त नि
ड्याडीले अस्ति मकैबारीमा ए कोदोबारीमा कोदो।
Hello everyone, welcome to my YouTube channel vlog. आज चाहिँ हामी यहाँ के अरे झोर झरनामा आउन आइरहेको छु।
जोर।
यता चाहिँ हाम्रो श्यामा हुनुहुन्छ, यता चाहिँ हाम्रो मम्मी, अनि यहाँ हाम्रो चाहिँ आज चाहिँ हामी यहाँ झोर झरनामा घुम्न गइरहेको छौँ।
This is my first vlog. Say hi.
तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला।
आज हिजो चाहिँ अब पुरै धुम्मिएको थियो है, आज एकदम आज उज्यालो आइरहेछ।
अब कस्तो क्लियर आएको छ मेरोमा फेरि।
आज हामीलाई वेदरले पनि साथ दिइरहेछ,
ओए मेरो क्यामेरा हो नि यो।
वेदरले पनि साथ दिइरहेछ हामीलाई। अहिले हामी थापाथली चोक आइपुग्यो।
प्लिज
अब यो कस्तो क्लियर आएको मेरोमा पनि दादा हेर्नु त।
मेरो मारिदिन्छ दादा।
राम्रो तिम्रो मारिदिनु त्यहाँ गर है, म ड्राइभ गर्दैछु।
दादालाई दादा मैले माथि दादा ड्राइभ गर्दै।
हाम्रो नेपालको सरकारी वीर हस्पिटल,
यो पुरानो हस्पिटल है, वीर हस्पिटल।
यो वीर हस्पिटल यता रत्न पार्क देखाउँछ राइटमा, यसलाई चाहिँ रत्न पार्क भन्छ।
यता रत्न, यता रत्न।
यो रत्न पार्क रानी पोखरी यहाँ आइपुग्यो। यो राइट साइडमा यो कम्पाउन्ड बारेको अगाडि रानी पोखरी आइपुग्यो। लाइन चोक चोक।
ए चाहिँ ठुली दिदी अनि यता कान्छा भाइ वाटर ड्रिङ्क गर्दैछ, अनि यता कान्छी छ्यामा आमा छाना है काल्या
तेरो बाउको टाउको ल
ल यहाँ निक्ल्यो है सबै। यति राम्रो मान्छे नि त्यसरी बोल्दो रहेछ हेर्नु यहाँ सबैजनाले।
बोल्छ नि म तेरो बाउको टाउको you're father head भन्दा के चाहिँ भयो?
ल
खायो खायो खायो
खायो खायो खायो।
खायो खाऊ।
तपाईँले गाउनु भएको मन परेको छ कि सेम हाम्रो
त्यसो नगर त त्यो फोहोरले।
ड्याडी जस्तै लाग्यो क्या, ड्याडीले पनि त्यस्तै गाउनुहुन्छ नि त।
म ड्याडी त हो नि।
र त नि
ड्याडीले अस्ति मकैबारीमा ए कोदोबारीमा कोदो फाइनली हाम्रो अब मैजारो हुन लागेको छ, यो सकेर मैजारो खाने भनेर त्यो कस्तो राम्रो हुस्सेहरू लागिरहेको थियो क्या तुवालोमा।
मैजारो हिजो हौ, हिजोको
एकदम मनपर्छ क्या त्यस्तो हुस्से लागेको ठाउँहरू।
गीत गाउनु त एकपटक दादा प्लिज गाउनु न क्या।
आइपुग्यो अब।
र त आइपुग गाउनु न आइपुग्ने बेलामा।
अहिले गाउने पनि मन हुन्छ नि।
गाउनु न अहिले छिटो न, गाउँ नलाग्नु भएको थियो, सास लामो तान्नु भएको थियो, रोकिहाल्नु भयो क्या।
अहिले भर्खर होइन, अहिले नगीत गा भन्यो क्या। अहिले भरे झर्दा चाहिँ म खतरा गाउँदै आउँछु, रमाइलो पनि हुन्छ नि त ओह्रालोमा, यो उकालोमा। अब हेर गाडी खतरा फुक्नुपर्छ कि।
त्यो छोटो छोटो एक लाइनमा त गाइदिनु न। धरान हुँदै जान्छ नि, धरान धनकुटा भोजपुर हुँदै खोटाङ जान्छ नि, यस्तो दामी छ रोड नि, यो भन्दा पनि चिल्लो छ, कालो चिल्लो दामी छ क्या। शेरधन राईको पालामा बनाएको कि के भनेर भन्दैछ। फाइनल्ली हामी चाहिँ यहाँनिर पुगिसकेको छौँ। अब यहाँदेखि चाहिँ ओह्रालो झर्नुपर्छ अरे। हामीले चाहिँ गाडी यहाँ पार्किङ गरिसकेको छ। सो आऊ तिमीहरू यता। फाइनल्ली हामी चाहिँ पुगिसकेका छौँ। अब हामी झर्नातिर जाँदैछौँ। यता भाइलाई बोला न, यता नानी अगाडि। Baby look at the camera baby. Misan hello आमा मेरो छोरा। यता ठुली छोरी से हाई। कान्छी छोरी where are you? Say hi baby. Hello hi.
म बोल्छु के। आज झरनामा घुम्न गइरहेको छौँ। तपाईँहरूले अन्तिमसम्म यहाँ जाँदैछौँ। अनि यता त काँक्राहरू पनि
झोला छैन।
देखाऊ है सबै नानी।
बेच्नु हुँदो रहेछ। यहाँ चाहिँ आज चाहिँ शनिबार हो, त्यसैले धेरै मान्छे छ। हामी चाहिँ मम्मी छोरी हो, तर दिदी बहिनी जस्तो देखिन्छौँ।
लड्छ है समात न,
यस।
समात न, लड्छ क्या।
अनि उता दिक्कु भान्जा भान्जी, के गर्नु, भान्जा भान्जीको धनी भएपछि यस्तै हो है। मिसन त हेर न है, मिसन त दिक्कुको काखमा मजाले हो, छोड्ने होइन मामालाई, उनीहरूको दिक्कुलाई छोड्ने होइन, एकछिन छोड्दैन भेटेपछि। धेरै मिस गरेको छौँ पापालाई, पछि फेरि पापाहरूसँग पनि हामी आउनेछौँ यता। आज त स्याटरडे भएर होला मान्छे पनि कति धेरै छ। जाने भयो है यहाँ चाहिँ, एक्सर्साइज पनि हुने हो। यो बाइक र गाडीमा हिँड्नेलाई चाहिँ गाह्रो हुन्छ। ए दिक्कु भान्जा, दिक्कु भान्जा, हेलो मिसन, देखिँदैछ कि मिसन?
हाई मिछाने ल म, मिछाने म, मिछाने म देखिरहेको छ।
म त घामले गर्दा फेरि। मिसन हेलो, ए तल अर्को आऊ यता, हेलो, आऊ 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 आऊ।
मिछाने आइपुग्यो। मिछाने गाँठोले कहाँ लाँदैछ आज भन्ने विचार गर्दैछ।
के गर्दा
यसले कहाँ लाँदैछ मलाई भन्दै हेर्दा।
आज छोरो न्यू ठाउँमा आइरहेछ, न्यू ठाउँ न्यू भ्लग हो आजको मेरो। औ झर्ना पुग्यो हामी अब। ए ल यस्तो रहेछ है दादा, हामी त माथिको झर्ना पनि पुगेको छ। त्यहाँ माथिको झर्ना हिजो तपाईँले भिडियोमा देखाउनु
माथिको तलको तल छ क्या, खेल्ने ठाउँ चाहिँ तल हो क्या, माथि पनि खेल्न त पाइन्छ।
हो। ल फाइनल्ली हामी चाहिँ अब पुगिसकेका छौँ, तपाईँले देख्न सक्नुहुनेछ। म यहाँको अब ठाउँहरू यताको सबै जे जे छ, जे जे अब के कति के देखिन्छ सबै यो दृश्यहरू चाहिँ म तपाईँलाई देखाउने छु। ल झर्ना पुग्यो फाइनल्ली, ल हेर्दै गर्नु होला है त। दिक्कु भान्जा यता आ मिसन
झोला ल्याउ न, झोला ल्याउ न।
पहाड। ल दिक्कु भान्जी चाहिँ हिँडिसक्यो यहाँनिर। जाऊ ला डरायो मिरुन त, डराले फर्क्यो। ल ल ल आज चाहिँ हामी यतातिर मेरो चाहिँ भिजेर
आज चाहिँ हामी यो भिडियो गरेछ, भिडियो हेरौँ सबै।
अझै नजिकबाट। यता मेरुन।
फाइनली हामी चाहिँ ब्याक टु होम। हामी ल ल ल ल पछाडि पछाडि लड्छ है, फर्किँदैछौँ। सो तपाईँहरूलाई यहाँनिरको भ्यूहरू म सबै अपडेट गर्नेछु। अब भरे यसलाई त म्युट गरेर यो गर्नै पर्यो होला यार। मामा कस्तो छ? ओत लाउनै पर्यो गाडीमा। अङ्कल हामीले म ढुङ्गा बोकेर ल्याउँदैछु यहाँनिर। म पनि खले भइरहेको क्या। दादा म के अरे, दादा म के अरे अहिले अघि भन्नुभएको खलासी बहिनी। म अहिलेको लागि चाहिँ खलासी बहिनी। हेलो खलासी बहिनीको बहिनी।
हजुर खलासीदेखि दादाको अन्न कट्टु अघि यही लगाएर नुहाउनु भएको होइन?
कट्टु यही हो, पेट यत्रो छ, भेष यही हो।
पात्नुहुन्छ होला नि त भरे।
होइन, मेरो अहिलेसम्म भित्र इन्जिनहरू बलियो छ क्या, अहिलेसम्म चाहिँ खासै असर पर्दैन, निस्किँदैन।
चिसो कपडा लगाएपछि त अनि भेटेरै निस्किहाल्छ नि त।
मिसिन बलियो छ क्या मेरो अहिलेसम्म।
कोनी है कोनी
हो, पुरै मिसिन बलियो छ अहिलेसम्म चाहिँ कान्छी।
दाजु बहिनीको गाउँ।
अहिलेसम्म मलाई केही हुँदैन खासै।
होइन होला।
हो,
दादाको इन्जिन बलियो छ अरे।
अब भेटेटे भए पनि भरे सुनिँदैन, आफ्नो आफ्नो घर गइन्छ, भेटेटे भए पनि सुनिँदैन।
बाबुजीले सुन्नुहुन्छ,
भाउजूले केही सुन्नु
भाउजू वारिपारि सुद्धा सुन्छ होला।
बाबुजीले सुन्नुहुन्छ नि।
ए सरी, पोख्यो?
आफ्नै गाडी हो, धुनुपर्छ आफूले।
धुनै पर्छ अब, मजाले धुने हो।
नटेको न हौ
यो के हो राख्नु?
बाबुजीलाई चाहिँ भरे राति चर्को पार्नुहुन्छ र साँच्ची दादा।
ओइ कहाँ राख्नु यो? उयो भुइँमा राख्नु न, बोकामा, त्यो झोलाभित्र राख्नु। त्यहाँ गर। अन्त
सो आजको हाम्रो ब्लग चाहिँ यस्तै छ है। गाडीभित्रै हामीले अब
दादाको। अनि अहिलेसम्मको हाम्रो भिडियोहरू कस्तो लाग्यो साथीहरू, गाइसहरूलाई रमाइलो लाग्यो होला होइन? अनि हाम्रो रमाइलो गऱ्यौँ, अनि यहाँनिर बसेर पनि खायौँ। अनि पानी परिरहेको छ, बाहिर निस्किने वातावरण छैन। अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि सो अहिलेसम्मको भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हामी अर्को कस्तो बोल्दैछु, फर्ला फर्ला गरिदिन्छु।
मैले त्यो त झन् सिन राम्रो हुन्छ त्यो।
अहिलेसम्म हेरेर साथ दिनुभएको।